इनर ह्वील क्लब अफ सुर्खेत भ्यालीले विगत 4 वर्षदेखि विभिन्न क्षेत्रहरूमा र विशेष गरी महिला सशक्तिकरणको लागि, महिला स्वास्थ्यहरूको लागि, बालबालिकाको लागि विभिन्न शिक्षा क्षेत्रहरूमा र हामीले आफ्नै तर्फबाट पनि भलन्टरी रूपमा चाहिँ हामीले सहयोगहरू गर्दै आइरहेको छौँ। लाग्छ समाजमा धेरै नभए पनि थोरै आफूले सकेको, आफ्नो क्षेत्रबाट सकेको सहयोगहरू दिन पाउँदाखेरि हामी धेरै पनि खुसी छौँ। र विशेष गरी हाम्रो क्लब चाहिँ महिलाहरू को बाक्लो उपस्थिति भएको क्लब भएको कारणले गर्दा पनि हामीले महिला सशक्तिकरणमा दिएको सानो योगदानले पक्कै पनि समाजमा अलिकति राम्रो नै प्रभाव पारिरहेको भन्ने हामीलाई लागेको छ। यस कार्यक्रममा चाहिँ हजुरहरूको उपस्थिति भइराख्दाखेरि चाहिँ म सानो अलिकति आफ्नो इन्टरनेसनल इनर ह्वील क्लबको बारेमा पनि अलिकति जानकारी दिन चाहन्छु। इन्टरनेसनल इनर ह्वील क्लबको संस्थापक चाहिँ मिसेस ओलिभर गोल्डिङ हुनुहुन्छ। उहाँले 1923मा इन्टरनेसनल इनर ह्वील क्लबको स्थापना गर्नुभएको थियो भने इन्टरनेसनल इनर ह्वीलमा चाहिँ हामी लगभग 104वटा राष्ट्रहरू चाहिँ जोडिएका छौँ र त्यस्तै गरी 1,90,000 मेम्बरहरू पनि रहेको अवस्था छ भने अहिलेसम्म 3,09,049वटा क्लबहरू चाहिँ इन्टरनेसनल इनर ह्वील मार्फत चाहिँ हामी जोडिएका पनि छौँ। र त्यस्तै गरेर संसारभरिमा चाहिँ 175वटा डिस्ट्रिक्टको विभिन्न नामहरू दिएर चाहिँ इन्टरनेसनल इनर ह्वीलमा चाहिँ हामी जोडिएको अवस्था रहेको छ। र त्यस्तै गरेर नेपालको लागि चाहिँ हामी डिस्ट्रिक्ट 350 नम्बर पाएर चाहिँ हामीले अहिले हामी जोडिएका छौँ भने हाम्रो क्लब आइडी रहेको छ 8072। र यस्तै गरेर संसारभरि पनि इन्टरनेसनल इनर ह्वील कार्यक्रमबाट चाहिँ ट्रु फ्रेन्डसिप, पर्सनल सर्भिस र इन्टरनेसनल अन्डरस्ट्यान्डिङका कामहरू पनि गर्दै आइरहेको छौँ भने चाहिँ विशेष गरी हाम्रो इन्टरनेसनल इनर ह्वीलबाट चाहिँ हामीले फेलोसिपका कामहरू पनि गर्दै आइरहेको छौँ। र यो रह्यो मेरो सानो अलिकति इन्टरनेसनल इनर ह्वील बारेमा हजुरहरूलाई मैले जानकारी दिएँ। र त्यस्तै गरेर हामी इन्टरनेसनल इनर ह्वील क्लबको जुन मोटिभ छ, जति पनि एम्सहरू, अब्जेक्टिभ्सहरू छ, त्यसैमा टेकेर पनि हामी कर्णाली प्रदेशमा रहेको एकमात्र हाम्रो club इनर ह्वील क्लब अफ सुर्खेत भ्याली मार्फत चाहिँ हामी यहाँ विभिन्न महिला दिदीबहिनीहरूसँग जोडिएर हामीले कामहरू गर्दै आइरहेको छौँ। र त्यसको लागि वर्ष 2024-25का अध्यक्ष आइडब्लु रश्मि शाक्य केसीलाई पनि उहाँले गर्नुभएको वर्ष 2024-25मा गर्नुभएको कार्यक्रमको लागि उहाँलाई र एकदमै भव्यता रूपमा, एकदमै सफल रूपमा आफ्नो कार्यकाल सम्पन्न गर्नुभएकोमा आइडब्लु रश्मि शाक्य केसीज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र त्यस्तै गरेर इन्कमिङ प्रेसिडेन्ट आइडब्लु कृष्ण शाहीज्यूलाई वर्ष 2025-26को लागि आगामी कार्यकालको लागि पनि शुभकामना दिँदै यहाँहरूको उपस्थितिको लागि फेरि पनि आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।